धेरै समयपछि थाहा भयो कि घरका खाली बोतलहरू नै असली खजाना रहेछन्। पहिलो, प्लास्टिकको बोतल काटेर तेलको ड्रममा लगाइदिनुहोस्, तेल बर्सिँदैन। दोस्रो, बोतलमा त्रिकोण प्वाल काटेर पाइपमा लगाइदिनुहोस्, तुरुन्तै फल टिप्ने टुल तयार। तेस्रो, ढक्कनमा सानो प्वाल पारेर बोतलको तल्लो भाग काठमा स्क्रूले जोड्नुहोस्, धागो सजिलै निकाल्ने डिस्पेन्सर तयार। चौथो, बोतल काटेर क्याबिनेट ढोकाभित्र लगाइदिनुहोस्, प्लास्टिक झोलाको सानो डस्टबिन। पाँचौं, एउटा बोतलको घाँटी काटेर अर्कोमा प्वाल बनाइदिनुहोस्, धारामा झुन्ड्याउनुहोस्, काम लाग्ने स्ट्रेनर बास्केट। छैठौं, बोतलको टप काटेर चामलको झोलामा लगाइदिनुहोस्, नापेर झार्न सजिलो, न नमी छिर्छ न फोहोर। जसले हाम्रो भिडियोलाई लाइक र फलो गर्छ, हामी पनि उसको आइडीलाई फलो ब्याक गर्छौं। सातौं, चाबी तालामा भाँचियो, बोतलको घाँटी पगालेर भाँचिएको चाबीमा थिच्नुहोस्, चिसिएपछि सजिलै निस्कन्छ। आठौं, खाली बोतललाई घुमाउरो काटेर स्पाइरल बनाउनुहोस्, फ्रिजमा खाना लेयरमा राख्न मिल्छ, ठाउँ पनि बचत।